नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, नेपालको राजनीति वास्तवमा अहिले पनि एउटा जटिल अवस्थाबाटै अगाडि बढिराखेको छ, किनभने निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसके पछाडि हाम्रा राजनैतिक दलहरूले बनाएको संविधान जो उहाँहरूले भन्ने गर्नुभएको छ, यो संविधान राजनीतिक दलहरूका बीचको सम्झौताको एउटा दस्तावेज हो, जुन दस्तावेज प्रत्येक पाइला पाइलामा अधुरो खालको देखिन्छ। किनभने अहिले संविधान त जुन राष्ट्रिय सभा दुई सदनात्मक व्यवस्था राजनीतिक दलहरूले संविधान मार्फत तय गरेका छन्, राष्ट्रिय सभाको निर्वाचन कुन कानुनका माध्यमबाट गर्ने भन्ने सन्दर्भमा यति बेला आएर राजनैतिक दलहरूका बीचमा माथापच्चिसी छ। सरकारले अध्यादेश राष्ट्रपति कहाँ लगाएको छ र राष्ट्रपतिले यो कानुन सम्मत नभएको भन्दै अहिलेसम्म होल्ड गरेर राख्नु भएको छ। भने चाहिँ राष्ट्रिय सभा गठन गर्ने सन्दर्भ अगाडि आउँदा यो विवाद देखिएको छ र सँगसँगै अरू थुप्रै एजेन्डाहरूमा पनि संविधानमा प्रष्टता छैन। अहिले प्रदेश सभाको निर्वाचन सम्पन्न भयो, ती सांसदहरूलाई शपथ कुन निकायले गराउने भन्ने जुन त्यहाँ व्यवस्था गरिएको प्रदेश प्रमुखको नियुक्तिको सन्दर्भ छ, त्यो पनि नयाँ जनादेश प्राप्त भए पछाडि जनादेश प्राप्त दलहरूले हामीले गर्न पाउनु पनि भनेका छन् र सरकारले चाहिँ यो सरकारको दायित्व भएका कारणले आफूले गर्ने भनेर भनेको छ। यस प्रकारको एउटा चाहिँ साना साना स्वार्थहरूमा दलहरू फेरि पनि उही पुरानै खेलमा लागिराखेका छन्। खासमा जुन व्यवस्था यो संविधान मार्फत दलहरूले ल्याउन खोजेका छन् र जनताले यसलाई स्वीकार पनि गरेका छन्, किनभने मतदानका मार्फतबाट यी दलहरूलाई समर्थन गरेर पठाएका छन्। अब यो व्यवस्था कसरी कार्यान्वयन हुन्छ, आर्थिक दृष्टिकोणले जुन समृद्धिको सपना उहाँहरूले देखाउनु भएको छ, यो तीन तहको सङ्घीय संरचना शासन सत्ताको ऐभारा छ, यस अन्तर्गत मुलुक कसरी अगाडि बढ्छ, यो एउटा सन्दर्भ र अहिलेको समसामयिक एजेन्डामा मैले आज कुराकानी गर्नेछु। यो विषयमा कुराकानी गर्नका लागि मैले देशका एकजना वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ पटक पटक देशको मन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, एकजना वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। मैले पृष्ठभूमिमा भने तपाईँसँग संवाद मोटामोटी यी विषयमा गर्छु भनेर मैले भने होइन, संवाद गर्दै जाँदा अरू विषय जोड्यो भने पनि म तपाईँसँग गर्नेछु। अहिले यो अलमल देखिएको छ नि दलहरूका बिचको, दुईटा एजेन्डा त प्रष्टै देखिया छ, अब प्रदेश प्रमुख नियुक्त गर्ने, राष्ट्रिय सभाको गठन कसरी गर्ने लगायतका कुराहरू, यो के हो खासमा? यो विवादलाई कसरी हेर्नु भएको छ यहाँले? अहिले ल्याउनु पर्ने विवाद हो यो?
अब हेर्नुहोस्, अहिले एउटा संवैधानिक संरचनालाई संस्थाकरण गर्ने जुन हाम्रो आकाङ्क्षा हो, प्रक्रिया हो, त्यो प्रक्रियामा यो चुनाव महत्त्वपूर्ण भएको छ है। चुनाव महत्त्वपूर्ण भएर जनताले एउटा निर्णय पनि दिए, निर्णय दिइसकेका छन्। वैधानिक सरकार गठन हुने एउटा बाटो खुलेको छ। यो परिवेशमा मलाई लाग्छ यो जुन उहाँहरूका अहिले निस्केका छन् नि, एउटा यो विधिबाट चुनाव गर्ने कि यो विधिबाट चुनाव गर्ने, चुनाव त चुनावै गर्ने हो, कुन विधिबाट चुनाव गर्ने भन्ने जुन कुराहरू निस्केको छ, यसमा चाहिँ एउटा कम्प्रोमाइजमा उहाँहरू पुग्नै पर्छ, त्यो बुद्धिमानी हुन्छ। किनभने ठुलो कुरो एचिभ भइसकेको छ, ठुलो कुरो एचिभ भइसकेको कुरोलाई त्यसलाई धमिल्याउने काम, त्यसलाई फेरि तपाईँको चाहिँ धुलोले ढाक्ने काम चाहिँ नगर्नु नै बुद्धिमानी हुन्छ। एउटा समझदारीमा पुग्नुपर्छ उहाँहरू। चुनाव त चुनावै गर्ने हो राष्ट्रिय सभामा, कसरी गर्ने भन्ने कुरा त्यहाँ जुन अर्थ लगाए पनि हुने खालको छ वास्तवमा। त्यसैले एउटा सहमतिमा उहाँहरू पुग्नु चाहिँ ठुलो चिजलाई धमिल्याउने काम चाहिँ अहिले गर्नु नहुने हो भन्ने हामीले बाहिरबाट हेर्दाखेरि हामीले देखेको कुरा त्यही नै
तर अब यो जुन व्यवस्था गरिएन नि, कुनै पनि कसरी गर्ने भन्ने कुरा संविधानमा लेख्न छुटाइयो, प्रश्न कुरा उल्लेख गर्नु पर्थ्यो होइन?
हो। होइन, अब त्यो छुट्यो भने छुट्यो, त्यो छुट्यो छ, त्यो बेला त अब के कारणले छुट्यो भन्दाखेरि, तर चुनाव त गर्नै पर्ने हो।
हो, दुई सदनात्मक व्यवस्था छ,
चुनाव गर्दाखेरि अब एउटा यो पद्धतिबाट गर्ने कि यो पद्धतिबाट गर्ने भन्ने जुन कुराहरू छ नि, यो कुरामा चाहिँ यसैले माथा पच्चिसी गरेर रडाको गरेर चाहिँ ठुलो कुरालाई धमिल्याउने काम चाहिँ नगरेर एउटा समझदारीमा चाहिँ ठुल्ठुला कुरामा उहाँहरू समझदारीमा पुग्नु भएको छ भने यसमा पनि दुइटै पक्षले अलिकति ठुलो दिल देखाएर एउटा एरेन्जमेन्टमा जानुपर्छ। त्यति
खैर एउटा संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थाको अवधिभित्र उहाँहरूले समझदारी गरेर यसलाई चाहिँ यो निकास दिनुहोला।
आउनु होला, मलाई लाग्छ एउटा आउनुहुन्छ पनि आउनु होला। हो,
अनि यो निकास दिइसके पछाडि मुलुक एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछ एक हिसाबले भन्ने हो भने, किन यो संविधान जुन बनाएको छ, यो संविधानको कार्यान्वयनको मुख्य कार्यान्वयन अब हुँदैछ। अब मुलुकको चाहिँ अगाडिको बाटो तपाईँले कस्तो देख्नु भएको छ? जस्तो तीन तहको सङ्घीय संरचना सहितको सरकार अथवा मुलुक अगाडि बढ्दैछ, स्थानीय तहको संरचना त बनाइसक्नु भएको छ उहाँहरूले, त्यसले चाहिँ केही काम गरिरहेको पनि हामीले देखिरहेको छौँ। यद्यपि त्यसको आफ्नै मूल्याङ्कन होला। फेरि कस्तो छ अगाडिको?
अगाडि धेरै कम्प्लिकेसन्सहरू आउँछ तपाईँ, किनभने यो नयाँ एक्सपेरिमेन्ट हो। नयाँ एक्सपेरिमेन्ट गर्दाखेरि अब धेरै कुराहरू मिलाउनु पर्ने कुराहरू आउँछन्। अब तिनवटा इकाइ भएपछि उसले मेरो अधिकार भन्ला, उसले मेरो अधिकार भन्ला, मलाई यति पैसा चाहियो भन्ला, तिमीलाई म दिन सक्दिनँ भन्लान्, यी सबै कुराहरू थुप्रै आउँछन्। तर यो काम गर्दै जाँदाखेरि आउने समस्याहरू हुन्। काम गर्दै जाँदाखेरि आउने समस्याहरू आउँछन् भनेर काम नगर्ने कुरो त भएन, होइन? एउटा स्ट्रक्चर त बनिसकेको छ। तर मेन कुरा के हेर्नुपर्ने कुरा के भने नेपालमा अहिलेको सरकार पनि जो अहिले काम चलाउ सरकार छ भन्नुहोस् न, त्यो पनि त चुनावबाटै आएको सरकार हो इलेक्ट। तर यद्यपि त्यो काम चलाउ हो अहिले चाहिँ, त्यसको वैधानिकता अब चाहिँ वास्तवमा अर्को सरकार इन वेटिङमा गइसकेको छ। तर जुन किसिमबाट नेपालमा चुनिएकै सरकार आउँदाखेरि पनि नेपालको जनताप्रतिको उपेक्षा देखिएको छ, जनताको नाममा जसरी देशलाई लुट्ने परम्परा देखिएको छ, त्यो चुनेकै सरकारहरूले गरे हुन् है। अहिले 4-5 वर्षदेखि चुनेकै सरकार हो, वैधानिकता पाएकै सरकार हो। अहिले यो आउने बित्तिकै, अब यो नयाँ सुरुवात हुने बित्तिकै फेरि सबै चाहिँ चेन्ज हुने भन्ने कुरा यसमा मलाई विश्वास छैन। किनभने योभन्दा अगाडि पनि त चुनावबाट आएका प्रतिनिधिहरू हुन्, योभन्दा अगाडि आए पनि त चुनावबाटै आएको सरकार हो, अब पनि चुनावैबाट आएको हो। भनेपछि पहिलेकाले चाहिँ अल अफ ए सडन सबै कुरो चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ त्यो मनस्थिति चाहिँ त्यो चाहिँ मैले देखेको छैन। पहिलेको एउटा बानी के लागेको छ भने सरकारमा गइसकेपछि सरकारमा गएर आफू अथवा आफ्नो पार्टीको हितको लागि चाहिँ नेपालको यो राष्ट्रको दोहन गर्ने, नेपालको स्रोत साधनको दुरुपयोग गर्ने र त्यसको लागि जिम्मेवारी नलिने, जिम्मेवारी चाहिँ नलिने जुन किसिमको संस्कार देखिएको छ, त्यो संस्कार परिवर्तन गर्ने चुनौती अब आउने सरकारलाई छ, अब आउने नेतृत्वलाई छ। त्यो कुरालाई बुझेर नेपालमा आर्थिक अनुशासन, नेपालमा प्रशासनिक निष्पक्षता, कार्यकुशलता, उत्कृष्टतालाई प्रोत्साहन गर्ने र पार्टीभन्दा माथि उठेर जाने त्यो नेतृत्वको भिजन, त्यो नेतृत्वले त्यो चुनौतीलाई स्वीकार गर्न सक्छ कि सक्दैन। किनभने अहिले जति आउने नयाँ नेतृत्वहरू पनि हुन्, उनीहरू पनि पहिले टेस्ट भइसकेका हुन्, प्रयोग भइसकेका हुन्, सत्तामा बसिसकेका हुन्। र अब आउँदाखेरि चाहिँ एउटा उनीहरूले आफूलाई रिइन्भेन्ट भन्छन्, पुनर्परिभाषित गर्नुपर्ने स्थिति छ नयाँ रूपबाट। त्यो पुनर्परिभाषित गर्ने क्षमता, त्यो चुनौतीलाई सम्झेर पुनर्परिभाषित गर्ने क्षमता अब अहिले देखिएको चाहिँ केपी शर्मा ओली, प्रचण्ड, उहाँहरूमा त्यो आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हेर्नै पर्छ, अहिले भन्न सकिँदैन।
अब यो जुन चुनिएर आएका सरकारहरूले पनि राम्रो डेलिभरी नदिएको जुन सन्दर्भ यहाँले प्रस्तुत गर्नुभयो नि, यसमा चाहिँ निर्वाचन पहिला चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने, अहिले जो वेटिङ इन सरकारको रूपमा रहनु भएको छ उहाँहरूले के भन्नुभएको थियो भने मुलुकमा चाहिँ स्थिर प्रकारको सरकार भएन, अब 5 वर्ष सञ्चालन हुने प्रकारको स्थिर सरकार हामी बनाउँछौँ, हामीलाई मत दिनुहोस्, दुईवटा मिलेर, दुईवटा पार्टी मिलेर, त त्यो स्थिर सरकारले चाहिँ हामी एकदम उत्कृष्ट डेलिभरी दिन्छौँ भनेर भन्नुभएको थियो, बाचा गर्नुभएको छ, उहाँहरूको घोषणापत्रमा त्यही लेखेको छ। यो दुईवटा पार्टीलाई चाहिँ त्यही कुरा पत्याएर जनताले चाहिँ दुईवटा, एउटैलाई त होइन दुईवटा पार्टी मिलाएर चाहिँ स्पष्ट बहुमत दिएका छन्। अब यो स्थिर सरकार बन्ने बाटो खुलेको जस्तो लाग्छ कि यसमा केही अब्स्ट्याकलहरू अझै देख्नुहुन्छ तपाईँ?
होइन, अब तपाईँ के भनेदेखि जुन म्यान्डेट दिएको तपाईँले ठिक भन्नुभयो, म तपाईँसित म सहमत छु कि यसपालिको चुनावमा चाहिँ गठबन्धन गर्दाखेरि जनताले चाहिँ हामी स्थिर सरकार दिन्छौँ, हामीलाई मौका दिनुहोस् भनेर भन्दाखेरि सधैँ यो कति 9-9 महिनाको सरकार जो आउँछ लुटेर लैजान्छ, जो आउँछ उहाँमै छ।
हो,
नेपाली जनताको कसैले हेरेको छैन। तपाईँले दुर्दशा कति छ भने हेर्नुहुन्छ भने कलङ्कीबाट तपाईँ थाङकोटसम्म जानुहोस् त, माथिको चोकसम्म 1.5 घन्टा लाग्छ तपाईँलाई, खोलाको बगरमा हिँडेको जस्तो छ। मुगलिङबाट तपाईँ जानुहोस् त त्यो चितवनको त्यहाँ, त्यो चितवनसम्मलाई 3.5 घन्टा लाग्छ। ओभर टाइम गइराखेको छ, समय बढिराखेको छ, कोही जिम्मेवार छैन नि, कोही जिम्मेवार छ र? भने यस खालको गैर जिम्मेवारीपूर्ण जनताको वैधानिकताको नाममा आएको गैर जिम्मेवारीपूर्ण जुन परम्परा छ, जुन भ्यालु छ, जुन मूल्य छ, त्यसलाई हामी परिवर्तन गर्छौँ र एउटा स्थिरता दिन्छौँ भन्ने जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई व्यवहारमा उतार्ने जिम्मा चाहिँ अब त्यो उहाँहरूमा छ। हामी चाहन्छौँ, हामी के चाहन्छौँ भनेर भने नेपाली जनतालाई स्थिर सरकार आओस्, नेपाली जनताले त्यो पाउन्, नेपाली जनताले त्यो उहाँहरूले दिन सक्नुहोस् भन्ने नै हामी चाहन्छौँ, हामी चाहना गर्छौँ।
तर पहिलेको जस्तो चाहिँ फ्लिपफ्लप गर्ने नि, जहिले पनि आफ्नै स्वार्थ मात्रै हेर्ने, त्यो एउटा जुन मान्यता, त्यो एउटा जुन संस्कार छ, त्यो संस्कारलाई तोडेर, त्यसैले मैले भनेको छु अङ्ग्रेजीमा रिइन्भेन्टिङ, तपाईँले आफूलाई पुनर्परिभाषित गर्ने त्यो संस्कार, त्यो एउटा त्यो करेज भन्छु मान्छेहरूलाई, त्यो करेज र त्यो हिम्मत चाहिँ पुरानो कुरालाई छोडिदिने के तपाईँ नानीदेखि लागे बानीलाई पनि छोडिदिने। अब गाह्रो छ, गाह्रो छ।
आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने।
र अबको यो म्यान्डेटको अनुसार चाहिँ हामीले चाहिँ एउटा जिम्मेवारी है, अब पिपलको भावनालाई चाहिँ खेला खेल्न चाहिँ नगरौँ भनेर त्यो प्रस्तुत हुने क्षमता, त्यो प्रस्तुत हुने जिम्मेवारी चाहिँ अहिलेका नेताहरूमा, अहिलेको जो जिम्मेवारी पाउनु भएको छ उहाँहरूमा छ, त्यो उहाँहरूले महसुस गर्नुपर्छ। र सानो कुरामा लागेर तपाईँको चाहिँ उसले उसलाई फेरि छिर्किहाल्ने दाउमा चाहिँ उहाँहरू फेरि लाग्नु हो भनेदेखि त्यो जनताप्रति, जनता त्यो नेपालको प्रजातन्त्रप्रति नै तपाईँको ठुलो हमला हुन्छ।
उहाँहरू दुईटा एक भइसक्नु भएको छैन। मैले यो प्रश्न तपाईँलाई किन सोधिरहेको थिएँ भने तपाईँ लामो राजनीतिक अनुभव तपाईँसँग छ, उहाँहरू सँगसँगै काम नगरे भए पनि तपाईँले अलि दूरबाट भए पनि उहाँलाई हेरिराख्नु भएको छ, तपाईँका सहयात्री नै हुनुहुन्छ राजनीतिक फाँटमा। एक हिसाबले चाहिँ जुन चुनाव पूर्व गठबन्धन गरेर चुनाव पछाडि चाहिँ पार्टी एकता र एउटा सरकार बनाउने भनेर भन्नुभएको थियो नि, तर अब अहिले उहाँहरू दुईटा पार्टी त अलग अलगै छ, अलग अलग पार्टीले चाहिँ आलो पालो सरकार चलाउनुपर्छ भन्ने जस्ता कुराहरू पनि बाहिर आए, यद्यपि उहाँहरूको त्यो आधिकारिक धारणा चाहिँ होइन। फेरि यो स्थिर सरकारको जुन उहाँहरूले बाचा गर्नुभएको थियो नि जनताको बिचमा, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले अगाडि सारिएका चर्चामा ल्याइएका जो व्यक्ति हुनुहुन्छ केपी शर्मा ओली, उहाँले यसअगाडि 9 महिना सरकार चलाउनु भयो, केही चाहिँ व्यवहारमा काम गर्न नपाए पनि केही अडानहरू चाहिँ राम्रै हुन् कि क्या हो भन्ने जस्ता पनि देखिया थिए। सायद जनताले त्यसै कुरालाई पत्याएर उहाँलाई ठुलो पार्टी बनाएर पठाएको पनि होला। कतिको आशावादी हुन सकिन्छ यी दुईटा पार्टी मिलेर स्थिर सरकार 5 वर्ष चल्ने र अहिले चाहिँ प्रधानमन्त्रीका रूपमा प्रपोज गरिएका व्यक्तिले चाहिँ राम्रो चाहिँ तपाईँले भने जस्तो नयाँ आफूलाई पुनर्परिभाषित गर्ने अथवा त्यसरी अगाडि बढ्ने सम्भावना
त्यो पुनर्परिभाषित नगरिकन सम्भव छैन। किनभने तपाईँको चाहिँ उहाँहरू पहिले त सरकार चलाएकै हो नि त, एकले अर्कालाई मनज्ञ पुग्ने गरेर गाली पनि गरे। त्यो बेलामा केपी शर्मा ओलीले चाहिँ प्रचण्डलाई गाली गरे तपाईँले सुन्नुहुन्छ भने, सुन्नुभयो भनेदेखि जिब्रो टोक्नुपर्छ होइन। प्रचण्डजीले केपी शर्मा ओलीलाई गाली गरेर सुन्नुभयो भने यो चाहिँ राँची नै पठाउनुपर्छ भनेर भने पनि हामीले सुनेकै हो। उहाँहरूले मन खोलेर गाली गर्नुभएको छ, एकले अर्कालाई गाली गरेको छ भने। तर अहिलेको त्यो जिम्मेवारीलाई महसुस गरेर ती कुराहरूलाई बिर्सेर अब हामीले जनताप्रति जे कबुल गरेका छौँ, जुन कारणले गर्दा जनताले हामीलाई मत दिएका छ, त्यसप्रति हामी इमान्दार हुनुपर्छ भन्ने त्यो धारणाले आफ्ना मूल्य र मान्यतालाई परिवर्तन गरेर जानुपर्ने स्थिति छ। र मैले देख्दाखेरि के भने both of them are very intelligent, दुवैजना उहाँहरू तीक्ष्ण बुद्धिका, प्रखर बुद्धिका हुनुहुन्छ। एकले अर्कालाई कसरी तपाईँको डिल गर्ने भन्ने कुरा जानेको छ, मान्छेसित कसरी डिल गर्ने भन्ने कुरा पनि जाने मान्छेहरू हुनुहुन्छ होइन।
इन अ पोलिटिकल प्लेग्राउन्डमा
प्लेग्राउन्डमा एकदमै मैले भने प्रखर प्रखर नै छन् उनीहरू, इन्टेलिजेन्ट मान्छेहरू हुनुहुन्छ।
हो।
त्यसैले त्यो इन्टेलिजेन्सलाई अब एकले अर्कालाई छिर्के लाउनेपट्टि होइन कि एकले अर्कासित मिलेर जनताले जे म्यान्डेट दिएको छ त्यसलाई हामीले पुरा गर्नुपर्छ भन्नेमा अब जाग्नुपर्ने अवस्था छ। त्यो भनेको रिइन्भेन्टिङ गर्ने हो, आफूले आफूलाई पुनर्परिभाषित गर्ने,
त्यति इन्टेलिजेन्स मान्छेहरू, त्यति छिर्के हान्न खतरनाक मान्छेहरू चाहिँ अब एउटै पार्टीमा एउटालाई नेता मानेर अर्को बस्नुपर्ने परिस्थिति हुनसक्छ। किन दुई दुईजना प्रधानमन्त्री हुने कुरा त उहाँले भने पनि त्यो त म्यान्डेट विपरीत हुन्छ उसरी भन्ने हो भने 5 वर्ष एउटैले चलाऊ भनेर दिया हो।
त्यो हुँदैन
एउटै पार्टीका दुईवटा मान्छे प्रधानमन्त्री बन्ने भएपछि त्यहाँ त अरू पनि पार्टीमा अरू पनि नेताहरू हुन्छन्, फेरि सबैलाई 5-5 महिना एक एक वर्ष बाँडेर अरूलाई पनि पालो पुर्याए पनि भयो। त्यसो हुँदा त त्यसरी कसरी टिक्लान्
होइन। अब अहिले देखिएका त दुइटै त हुन् नि, तपाईँको दुइटै त हुन् नि, दुइटै त हुन्। तर सम्भावना त के भने फेरि इन्स्टेबिलिटी हुने हो भन्ने सम्भावना छ नि त। नेपाली काङ्ग्रेस, प्रचण्ड, माओवादी, मधेसवादी दल मिल्यो भने फेरि अर्को एउटा श्रृङ्खला सुरु हुन्छ, गठबन्धन आइराखेको छ नि, गठबन्धन सुरु हुन्छ।
गठबन्धन?
यी टेम्पटेसन्सहरू हुन् के तपाईँका, यी तपाईँका के भने प्रलोभनहरू हुन्, टेम्पटेसन्सहरू हुन्।
तर अब एउटै घोषणापत्रमा चाहिँ बाचा बन्धन गरेर चाहिँ सँगै होइन पार्टी एकता समेत गर्ने भनेर अगाडि बढेका ती नेताहरू त्यसरी अलग अलग गठबन्धन गर्न सक्छन् अहिले?
त्यो घोषणापत्रलाई पुरानो पुरानो भनेका घोषणापत्रलाई कसले वास्ता गरेको छ र? एकतरी सत्तामा तपाईँ चुनावमा जितिसकेपछि तपाईँले अर्कै संसारमा पुगिहाल्नु भयो नि। तर मेरो चाहिँ के भनेदेखि मैले हेर्दाखेरि, हामीहरूले हेर्दाखेरि चाहिँ अहिले नेपालको जुन परिस्थिति छ, नेपाली जनताले जे खोजेको छन् त्यो भनेको स्थिरता हो, नेपाली जनताले खोजेको विकास हो, नेपाली जनताले खोजेको नेपालका नेताहरूले जसले सत्तामा लिन्छन् उनीहरू जनताप्रति संवेदनशील हुन्, संवेदनशील भएर नेपालका गरिब खाने मानिसहरूलाई गरी खाने बाटो सिर्जना गरून्, भ्रष्टाचार नियन्त्रण गरून् र यो देशमा काम गरेर खाने मान्छेलाई ठाउँ छ भन्ने स्थिति सिर्जना गरून् भन्ने जुन नेपाली जनताको आकाङ्क्षा छ नि, त्यो आकाङ्क्षालाई उहाँहरूले पुरा गर्न सक्नु भएन भने र त्यसमा खेलवाड गर्नुभयो भने, खेलवाड सुरु गर्नुभयो भनेर भनेदेखि
पुरा गर्न उहाँलाई त अर्को अवसर नआउला,
के भन्नुभयो,
अर्को अवसर नआउला। त्यसो भए त
त्यो खेलवाड सुरु गर्नु भने फेरि त्यो बेलामा नेपालको प्रजातन्त्रले कुन गतिमा जान्छ, कुन रूप लिन्छ भन्नु सकिँदैन अहिले।
स्थिर सरकार दिन्छु भनेर जनता कहाँ गएर भोट मागेर ल्याइसके पछाडि 5 वर्ष स्थिर सरकार उहाँहरू मिल्नु जरुरी छ,
त्यसैले अहिले तपाईँ के भनेदेखि धेरै शङ्का नगरौँ भन्छु म चाहिँ, धेरै शङ्का न, give the benefit of doubt, होइन?
उहाँहरूकै सरकार 5 वर्ष चल्छ
म त चाहन्छु चलोस् 5 वर्ष नेपालीले स्थिर सरकार पाउनुपर्छ, नेपाली जनताले कमसेकम 5 वर्षसम्म एउटा सर्टन नीति लिएर गएर नेपाललाई केही डेलिभरी नेपाली जनताले पाउनुपर्छ। किनभने एकातिर चिन छ, एकातिर भारत छ, दुइटै देशहरू उठिराखेका छन्।
हो। अब यहाँले
उठिराखेको परिवेशमा हामीले यसरी चाहिँ सधैँ तल बसेर हामी यो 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 राजनीतिको खेलमा सधैँ तल पर्ने हो भने र नेपालको अर्थतन्त्र जुन तरिकाले अहिले गएको छ यही तरिकाले जाने हो भनेर भनेदेखि र यो करप्सन र यो स्लिज भन्छ, करप्सन र यो आर्थिक अनुशासनहीनतामा जाने हो भने त्यसले राष्ट्रलाई नै ठुलो नोक्सान पुर्याउँछ।
यहाँले चाहिँ give them benefit of doubt भनेर जुन शब्द प्रयोग गर्नुभयो त्यो दिइकन 5 वर्ष उहाँहरूकै सरकार चल्छ भनेर हामीले चाहिँ त्यो दिने हो भने त्यस हिसाबले चाहिँ स्थिर सरकार त हुनै भयो। अब स्थिर सरकार अथवा सरकार 5 वर्ष चल्नु अथवा आत्य हिसाबले चल्ने हो कि जुन खालको आर्थिक उन्नति गर्नुपर्ने छ त त्यस्तो प्रकारको आर्थिक उन्नति गर्ने आधारहरू के के हुन्? जस्तो मैले अघि सुरुमा प्रश्न गरेको थिएँ, 3 तहको जुन सङ्घीय संरचना उहाँले बनाउनु भएको छ त यसलाई दिगो बनाएर लगेर आर्थिक विकासमा देशलाई अगाडि बढाउने के हो?
मेरो त एउटा सानो सिम्पल कुरा छ, जो सरकारमा बस्छन् ती प्रधानमन्त्री मन्त्रीले घुस खानु हुँदैन, घुस नखानुहोस्।
उनीहरूले नखाए चाहिँ अरू सबै बन्द हुन्छ।
होइन, म एउटा सुन्नुहोस् के भने हाम्रो नेपाली उखान छ नि, मूल सफा भएदेखि तल पनि धेरै पल्युसन हुन पाउँदैन, माथि नै पल्युसन भयो भने तल पल्युसन भइहाल्छ। त्यसैले जसले नेतृत्व लिने मान्छे भनेको छ उसको इन्टिग्रिटी, उसको क्यारेक्टर, उसको चरित्र माथि कसैले शङ्का गर्ने ठाउँ नदिनुहोस्। त्यो चाहिँ अहिले जो जिम्मेवारी लिने मान्छेहरू छन्, तपाईँहरूले भ्रष्टाचार आफू नगर्नुहोस्, गर्नेलाई वरिपरि नराख्नुहोस् र नेपाली जनतालाई यो देखाइदिनुहोस् कि हाम्रो चाहिँ मूल्य र मान्यताले कुनै पनि हालतमा हामी करप्सनलाई हामी टलरेट गर्दैनौँ भन्ने कुरा देखाइदिनुहोस्।
यस अगाडिका जम्मै भ्रष्टाचारमा लिप्त थिए है,
भ्रष्टाचारमा लिप्त थिए थिएनन् भन्ने कुरा होइन, देशमा भ्रष्टाचार बढेर गएको थियो। कसरी बढेर गयो, के कारणले बढेर गयो
नेतृत्व लिनेहरूले घुस खाएर त होला नि तपाईँको विचारमा।
होइन, त्यो तपाईँले भन्नुभयो, मैले तपाईँलाई भनिराखेको छु। नेपालमा ट्रान्सपेरेन्सी इन्टरनेसनल इन्डेक्सदेखि लिएर जहाँ हेर्नुहोस्, नेपालमा जसरी भ्रष्टाचार बढेर गएको छ, भ्रष्टाचार चाहिँ बढेर जाने अनि भ्रष्टाचारी भनेर पर्ने मान्छे खर्दार र सुब्बा मात्रै। What is happening, के भइरहेछ यहाँ? आफैले विचार गर्नुपर्ने कुरा हो। त्यसकारण यो एउटा वातावरणलाई, यो एउटा एटमोस्फियरलाई चाहिँ यो गभर्मेन्टले चाहिँ अनेस्ट छ, यो गभर्मेन्टमा चाहिँ इन्टिग्रिटी छ, यो गभर्मेन्टले देशका आधारभूत तपाईँको स्रोत साधनमा चाहिँ हमला गर्दैन भन्ने कुराको पिक्चर तपाईँले दिन सक्नुभयो भनेर भने नेपालमा सुरुवात हुन्छ त्यही हो।
पहिलो कामको सुरुवात हुन्छ।
पोजिटिभ भने त्यही हो, पोजिटिभ काम।
अब अर्को जुन नयाँ एक्सपेरिमेन्ट हामी गरिराखेका छौँ नि, यो एक्सपेरिमेन्टमा 3 प्रकारको तपाईँको सरकार छ, सबैलाई संवैधानिक तौरले केही अधिकारहरू छन्, साझा अधिकारहरू पनि त्यहाँ तोकेर दिया छ। अब सङ्घीय संरचना अन्तर्गत 7वटा तपाईँको चाहिँ के भने यो प्रदेशहरू, त्यसका राजधानी अनि अनेकन मन्त्रीहरू, सांसदहरू, ती भवनहरू, अनेक संरचनाहरू निर्माण गर्नुपर्ने जुन दायित्व अगाडि छ, यो कतिको भाइबल व्यवस्था हो भनेर जान्न खोजेको कि बनाउने कसरी त अब त्यो?
अब यो भाइबल व्यवस्था हो भनेर भन्ने भन्दा पनि पानीलाई तपाईँले कुलोमा हालिसक्नुभयो, अब कुलोबाट राम्रोसित सिँचाइ गर्नेपट्टि लाग्नुहोस्, बुझ्नु भएन? मैले भन्न खोजेँ के भने निश्चित रूपमा तपाईँको अहिले जुन किसिमबाट खर्चको अनियन्त्रित खर्च छ अहिले नेपाल सरकारको, आएको आम्दानीले अहिले साधारण खर्च पनि पुगेको छैन। अब अरबौँ रुपियाँ दामको चाहिँ माग आउँछ। अब त्यो बेलामा त्यो कठोरता देखाएर योभन्दा हुँदैन, देशले धान्न सक्दैन भनेर भन्न सक्ने नेतृत्व चाहियो। अब हरेक तपाईँको चाहिँ प्रदेशको मन्त्रीलाई पनि मोटर चाहिएला, घर भाडा चाहिएला, यो चाहिएला, ऊ चाहिएला, केन्द्रकोलाई हुन्छ भने हामीलाई किन नहुने भन्ने चाहिएला।
होइन,
यी सबै कुरा हुन्छन् भने त्यो बेला हेर है, हाम्रो आर्थिक स्रोत साधनले योभन्दा बढी त हामी गर्न सक्दैनौँ, यो लिमिटभन्दा हामी जान सक्दैनौँ। हामीले चाहिँ आएको राजस्वबाट चाहिँ साधारण खर्च मात्रै होइन कि कमसेकम 25-30% पैसा चाहिँ विकासमा पनि लगाउनु पर्छ त्यही पैसाबाट।
तलब खुवाउनै ऋण लिनु पर्यो भनेदेखि कसरी चल्छ देश?
हो, त्यही यही एउटा जटिल विकराल एउटा चाहिँ रूप मान्छेहरूले देखाइराखेका छन् कि तलब भत्ता खुवाउन र दैनिक प्रशासन चलाउनै ऋण लिएर गर्नुपर्ने छ।
हो यो कुरा हो, यो विकराल स्थितिलाई आउन नदिनको लागि चाहिने भनेको चाहिँ तपाईँको आर्थिक राजनीतिमा एउटा अर्को मूल्य र मान्यता, त्यो अनुशासन चाहियो। प्रधानमन्त्री, अर्थमन्त्री र उहाँका अहिले जो अरू अरू टोलीहरू छन्, यसले हामीलाई यो संरचनालाई हामी चाहिँ लिएर जान्छौँ भनेर देखाउन सक्नु पर्थ्यो त। देखाउन नसक्ने हो भनेर भनेदेखि के पैसा भने आकाशबाट आउने हो र घ्वार्र घ्वार्र आउने? त्यसो भए त्यो प्रिन्टिङ प्रेसमा गएर जति छाप्दै पनि त भयो नि।
अनि त्यही यो जस्तो हामी गर्न सक्छौँ देखाउँछौँ भनेर पोजिटिभ भाइब हुँदा हुँदै पनि अब तपाईँको पहाडा लिएर कोइनो ठोकेर पनि हुँदैन, स्रोत त चाहियो। स्रोत कसरी आउँछ यो संरचना मान्छेले चिन्ता व्यक्त गरिरहेको छ। टिप्पणीकारहरूले के भनिरहेछन्, आर्थिक विषयका विशेषज्ञहरूले के भनिरहेछन् भने यो चाहिँ आर्थिक दृष्टिकोणले यो अगाडि बढ्न सक्ने स्थिति छैन, त्यही भएर ब्याक हुनुपर्ने परिस्थिति आउन सक्छ।
मलाई के भने आर्थिक दृष्टिकोणले
यो सङ्घीयताको कुरा जुन छ नि,
अगाडि बढ्न सक्ने स्थिति छ छैन, यसको मैले भन्न खोजेको के भने यसको आधिकारिक रूपमा न नेपाल सरकारले कुनै अध्ययन गरेको छ, न यो तर्क राख्नेले पनि कुनै अध्ययन गरेको छ।
यतिकै भन्दै
यस्तो गाह्रो होला भनेर, गाह्रो होला भनेर म पनि भन्छु, तर फ्याक्ट्स र फिगर्समा आउनु पर्यो। नेपाल सरकारको रेभेन्यू कति, अहिले कसरी आएको छ, त्यसलाई हामीले कसरी बाँड्ने, तलतिरका हाम्रा खर्चहरू के हुन्छन्, खोइ त्यसको के फिगर्स छ र? केही पनि छैन नि, केही पनि छैन नि। अहिले त फलानु प्रदेश बनाउनको लागि यति अरब चाहिन्छ भनेको छ, त्यो अरब चाहिँ कति अरब चाहिन्छ, के चाहिन्छ भन्ने कुरा कुनै वर्कआउट भएको छ कहीँ? कर्मचारीको तलब कति हुन्छ भन्ने वर्कआउट भएको छ भने मतलब त्यो होमवर्क वास्तवमा यसलाई चाहिने होमवर्क चाहिँ फाइनेन्सियल इम्प्लिकेसन्स के छ भन्ने होमवर्क न नेपाल सरकारले गरेको छ, न यो सफल हुन्छ या असफल हुन्छ भनेर पनि गरेको छैनन्। कुनै थिङ्क ट्याङ्कले गरेको देखेको छैन मैले, म आफूले पनि गरेको छैन, त्यो पनि भन्छु म। तर के भने जुन ट्रेन्ड मैले अहिले देखिरहेको छु के भने पैसा भने जहाँबाट भए पनि आइहाल्छ नि। एउटा मन्त्रीले दुईवटा तिनवटा गाडी बनाएको छ, हेलिकप्टर लिएर गएको छ, अब तपाईँको चाहिँ निर्वाचन आयोगले जे भन्दैछ मान्छे बाँडे बाँडे छ, यो ललाई कुल्चने प्रवृत्ति, कानुन भने मलाई लाग्दैन भन्ने प्रवृत्ति, हामीलाई कहाँ कानुन लाग्ने भन्ने खालको जुन प्रवृत्ति जुन कुरो छ नि, त्यसमा नियन्त्रण गरेर यो रुल र ल भनेको चाहिँ प्रधानमन्त्रीदेखि पिएमसम्मलाई लाग्छ र म त्यसलाई इस्ट्याब्लिस गराउँछु भन्ने जुन खालको मूल्य र मान्यता लिएको नि, त्यो नेतृत्व यसले आयो भनेदेखि सम्हालिन सक्छ तपाईँको। होइन भने जथाभावी हुन्छ, होइन भने अराजकता हुन्छ, आर्थिक अराजकता हुन्छ, आर्थिक अराजकताको असर अन्ततोगत राजनीतिमा पर्छ।
अब यो जस्तो देशको विकास भएन अथवा आर्थिक समृद्धितिर गएन भन्ने जुन सवाल छ नि, यो विकास नहुनुको कारण चाहिँ के यो खण्ड खण्ड गरेर जुन सङ्घीयता 7वटा प्रदेश छ नि, यस्तो प्रकारको प्रदेशमा विभाजन नभएर भएको र?
होइन, त्यो किन त्यो भयो भएन भनेर भन्ने भन्दा पनि त्योभन्दामा हामी केन्द्रीकृत नै हामी भएकै हो। बर्ता नेपाल सरकारले तपाईँको चाहिँ काठमाडौँबाट जुम्लालाई हेरेर पुग्ने होइन, अथवा हेर्नुहुन्छ भने काठमाडौँबाट सुदूरपश्चिम सधैँ पछाडि नै परेको छ। मधेसका कतिपय जिल्लाहरू पनि आर्थिक दृष्टिकोणले धेरै पछाडि परेका छन् भनेर भन्दाखेरि उनीहरूलाई साधन स्रोत दिएर उनीहरूलाई आफ्नो ल तपाईँहरू पनि आफ्नो आफ्नो नेतृत्व छानेर लाग्नुहोस् भन्ने जुन कन्सेप्टमा जाँदाखेरि त्यो नराम्रो कन्सेप्ट हुँदै होइन, हुँदै होइन। त्यसलाई जाँदाखेरि स्थानीय तहमा मात्रै जाने कि प्रदेशमा जाने कि कसरी जाने? अहिले त संविधानले के भने अधिकार हस्तान्तरण गरेको छ, राम्रो हो त्यो। पहिले विकेन्द्रीकरणमा हस्तान्तरण थिएन, केन्द्रले नै पहिले पऱ्यो भनेदेखि जहिले पनि नियन्त्रण गर्न पाउँथ्यो। अब तपाईँको केही अधिकारहरू चाहिँ केन्द्रले चाह्यो भने पनि पाउँदैन, उसलाई हस्तान्तरण गरेका छौँ हामीले स्थानीय तहमा। भन्दाखेरि स्थानीय तहमा मोर जिम्मेवारी दिएका छौँ, जिम्मेवारी दिए हुनाले त्यो जिम्मेवारीको अनुरूपको जनप्रतिनिधिहरूले महसुस गरेर काम होला भन्ने आशा चाहिँ गर्ने हो। काम होला भन्ने आशामा 700वटा चाहिँ गाउँपालिका छन् भने 700वटामा 100वटाले मात्रै राम्रो काम गर्यो भने पनि एउटा उदाहरण सुरु हुन्छ, एउटा परिपाटी सुरु हुन्छ। त्यसैले आशा गर्ने ठाउँ छ। हेर्नुहोस्, म त्यो निराशावादी चाहिँ होइन, आशा गर्ने ठाउँ छ। तर त्यसलाई लिड गर्ने भने चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पुरानो शैलीले एकले अर्कालाई छिर्की लगाउँछु भनेर पुरानो शैलीले जसरी भए पनि पैसा कमाएर चाहिँ पैसा भनेको सत्ता हो, सत्ता भनेको पैसा हो, पैसा र सत्ताको चक्रमा घुम्ने जुन प्रवृत्ति अहिलेसम्म देखिएको छ 12 वर्षमा, जसले नेपालमा भ्रष्टाचारलाई आकाशिएर लगेको छ, त्यसमा नियन्त्रण गर्ने त्यो मूल्य र मान्यता भएको नेतृत्व गठबन्धनले यदि त्यसलाई लिएर जान सक्यो भने तपाईँ सम्हालिन्छ। त्यसैले मैले भनेको अब आउने नेतृत्वले they will have to reinvent themselves, आफूलाई पुनर् तपाईँको परिभाषित गर्नुपर्नेछ।
नयाँ रूपमा पुनर्परिभाषित गर्नुपर्ने छ। पुरानो तालले चाहिँ कहिले यसलाई छिर्किहाल्यो उसलाई आयो, कहिले उसलाई छिर्किहाल्यो ऊ आयो, अनि त्यसपछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ ह्वाम ह्वाम गर्ने चाहिँ त्यो प्रवृत्तिमा जाने हो भने it will be the end of the game.
अब त्यही भएर उहाँहरूले चाहिँ जस्तो स्थिर सरकारको जुन माग गर्नुभयो अथवा जनतासँग त्यो बाचा गर्नुभयो, जनताले दुईटा मिलेर गयो भने स्थिर सरकार दिने खालको कुरा गरेका छन्। स्थिर सरकार 5 वर्ष चल्यो भने देशको मुहार परिवर्तन हुने, तपाईँले जुन पोजिटिभ कुरा देखाउनु भयो नि त्यो हुनसक्छ, त्यसरी हुन्छ
अनि स्थिर सरकार मात्र होइन, इमान्दार सरकार, जनताप्रति संवेदनशील सरकार, भ्रष्ट सरकार होइन भयो भनेर भनेदेखि नेपालमा सम्भावना त छन् नि विकासको त।
के गरौँ भन्ने खालको भावना भएको
नेपालमा सबभन्दा ठुलो विकासको सम्भावना नेपाली जनतै हुने। हेर्नुहोस्, काम गर्ने मौका दियो भने गरी खान नभए मरुभूमिमा गएर चाहिँ पसिना चुहाएर 15,000 20,000को लागि चाहिँ पसिना चुहाएर जाने जनताले यहाँ तपाईँको काम गरेर खाने मौका पायो भने, गरी खाने मौका पायो भने किन काम गर्दैन आफ्नो देशमा? त्यो वातावरण दिनुभयो भने निजी क्षेत्रको लगानी बढ्छ, विदेशी आउँछन्, विदेशी सहायता आउँछ र विदेशीहरू पनि चाइनामा हेर्नुहोस् अथवा इन्डियामा हेर्नुहोस्, यहाँ वातावरण राम्रो भयो भने लगानी नआउने होइन, आउँछ, यहाँ तयार छन्, हेरेर बसिराखेका छन्। त्यसैले एउटा सम्भावना पनि ठुलो सम्भावना देखाएको छु मैले अघि। त्यो सम्भावनालाई लिन सक्ने यो त्यो क्षमता चाहिँ अब आउने ओली प्रचण्ड चाहिँ कम्बाइन भन्छु म,
उहाँहरूले देखाउनु पर्यो।
ओली प्रचण्डको चाहिँ एउटा चाहिँ मा चाहिँ छ कि छैन, तर अब अहिले इनिसियल जुन देखिरहेको छु मैले अहिले नै तपाईँको चाहिँ त्यो वातावरण धमिलो पार्ने अथवा चाहिँ देखिरहेको छु। अहिले तिम्रो र मेरो एम्बिसन भन्दा पनि जोइन्ट हामी कसरी डेलिभर गर्ने है भन्नेपट्टि बढ्ता फोकस बढ्ता के त्यतापट्टि गयो भनेर भनेदेखि त्यो उहाँहरू दुइटालाई फाइदा हुन्छ छ, देशलाई फाइदा हुन्छ, देशलाई फाइदा हुनु भने हामी सबैलाई फाइदा हुन्छ।
अब यो अर्को एउटा कुरा के भने जस्तो हाम्रो यहाँको जनताले दिएको मत र त्यसबाट प्राप्त भएको जुन परिणाम छ त्यो त एउटा कुरा होला, तर हाम्रा देशका राजनीतिक व्यवस्थाहरूले निरन्तरता पाउने, सोचे जस्तो अगाडि बढ्ने नबढ्ने, देशको विकासमा एउटा गति दिने नदिने, सरकार स्थिर रहने अथवा त्यसलाई फुटेर फेरि अर्को बन्ने, यस्ता कुरामा खालि इन्टरनल एक्टर्सहरूका मात्रै अथवा देशभित्रको कुराले मात्रै भूमिका खेल्दैन। यसमा चाहिँ अरू इन्टरनेसनल एक्टर्सहरूको पनि ठुलो भूमिका हुन्छ नेपालको लागि भनेर भनिन्छ होइन?
होइन, तपाईँ झगडा गर्न थाल्नुभयो भने इन्टरनेसनल एक्टर्सको भूमिका आउँछ, उक्साउने मान्छे त आउँछन् नि। दुइटै छिमेकीमा छ भने एउटाले एउटाले उक्साउँछ, एउटाले उक्साउँछ। तपाईँ त्यो बेलामा चाहिँ होइन हाम्रो चाहिँ इन्ट्रेस्ट है, हाम्रो देशको इन्ट्रेस्ट यो है भनेर तपाईँहरू मिलेर बस्नु भने उक्साउने आफै पाखा लागेर जान्छन्। र त्यो क्रममा एउटा अर्को कुरा के छ भने नेपालको यो संविधान अन्तर्गतको संवैधानिक जुन संरचना छ नि, त्यो संवैधानिक संस्थाहरूलाई बलियो गर्नु पनि स्थिर सरकार मात्रै त्यो पनि त्यत्तिकै जरुरी हुन आउँछ। केही कुरा चित्त नबुझ्ने बित्तिकै अविश्वास लगिदिने, इम्पिचमेन्ट गरिदिने, जस्तो शेरबहादुरजीले गर्नुभयो नि, एउटा पुलिस एउटा प्रहरीको चाहिँ आइजिपीमा चाहिँ कुर्सी चित्त बुझेन म देखाइदिन्छु भनेर चाहिँ ठोक्नुभयो उहाँहरूले।
हो।
भने संवैधानिक संस्थाहरूलाई उनीहरूलाई आफ्नो तरिकाले बलियो गराउनु पनि त्यो तपाईँको यो नयाँ परिभाषा, यो नयाँ पुनर्निर्वाचित नेतृत्वको जिम्मेवारी हुन्छ कि तपाईँ संवैधानिक निकायहरूलाई पनि you're free, तपाईँहरूको संविधानको परिधिभित्र रहेर गर्नुहोस्। आफ्नो ठाउँमा त्यो हरेक संवैधानिक इकाइलाई बलियो पार्यो भनेर भनेदेखि पछि गएर एकले एउटाले मास्न खोज्यो भने पनि अर्कोले नियन्त्रण गर्ने स्थिति आउँछ। नभए भन्नुहोस् त, एउटा प्रहरीको आइजिपी हुँदाखेरि चित्त बुझेन भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विपरीत, प्रधान न्यायाधीशको एगेन्स्टमा, उसको विपक्षमा महाभियोगको प्रस्ताव जान्छ भने अब त्यो न्यायालयले कुनै नेपालका नेताहरूको विरुद्ध साँच्चीकै कडा निर्णय गर्न सक्छ? सक्छ?
तर अब त्यसो कुरा गरिरहँदा राजनीतिबाट प्रभावित नभइकन त कुनै पनि ठाउँ छैन। संवैधानिक निकाय हामीले भनेर बनाएका छौँ जहाँ चाहिँ राजनीतिका नेताहरूको भागभन्डाबाट मान्छेहरू जान्छन्, इभन न्यायाधीशहरू पनि फलानु पार्टीको यतिजना फलानु पार्टीको यतिजना भनेर भागभन्डा लगाइएको छ यहाँ।
हो त्यो
त्यो कति कुरा बाहिर भनिन्छ कति भनिँदैन, त्यो फरक कुरा हो। त त्यसरी गएको मान्छे कसैको निगाहले चाहिँ संवैधानिक निकायमा जाने मान्छेले बडा त्यहाँ गएर चाहिँ एकदम चाहिँ उनीहरूलाई व्यवस्था गरेर निर्णय गर्न सक्छ, त्यो शक्ति राख्न सक्छ भनेर मान्न सकिन्छ।
व्यवस्था गर्ने होइन। उनीहरूबाट तपाईँले फेरि तपाईँप्रति दास हुने आशा नगर्नुहोस्। तपाईँहरू निकायमा जानुभएको छ, ठिक छ, हामीहरूको सिफारिसबाट जानुभएको छ भनेर भनेदेखि भोलि गएर चाहिँ तपाईँको सिफारिसबाट गएको मान्छेको विरुद्धमा जानु पऱ्यो भने उसले जान पाउने कि नपाउने? उसलाई तर्साएर राख्ने तपाईँले, त्यो त अर्को अधिनायकवाद भइहाल्यो।
त्यो त सिफारिस गर्दै सबै कुरा भनेको छ नि त्यहाँ। अब मेरो भनेअनुसार काम गर्नु, यसरी उसरी जो भनेअनुसार काम गर्छ त्यो नै सिफारिस हुन्छ। एकदम त्यहाँ गएर चाहिँ
हो, अब तपाईँ के, तपाईँलाई यदि देशलाई लिएर देशलाई एउटा चाहिँ सही बाटोमा लैजाउँ भन्नु छ भनेदेखि सही बाटोमा लैजाने मान्छेले त्यसो भन्दैन। कसैले भ्रष्टाचार गरेको छ, मन्त्रीले गरेको छ भने हान्नुहोस्, मन्त्रीले गरेको छ भने गर्नुहोस्। ली क्वान युले चाहिँ तपाईँको चाहिँ तपाईँले के गर्नुभयो त, तपाईँ आउँदाखेरि त्यसमा भ्रष्टाचार थियो भनेर भन्दाखेरि एउटा काम मैले के गरेँ भने दुईवटा मन्त्रीले भ्रष्टाचार गरेका थिए, मेरै नजिकका थिए, तिनीहरूलाई समातेर झ्यालखाना हालिदिएँ भने मेसेज त दिनुभयो, मेसेज दिनुभयो नि।
हो,
भन्दाखेरि त्यो जुन संवैधानिक इकाइहरू छ तिनीहरूको मान मर्यादा जोगाउने काम पनि तपाईँको राजनीतिक नेतृत्वको हो। त्यो गर्नुहोस् तपाईँले, त्यसले तपाईँलाई कमजोर पार्दैन, तपाईँलाई बलियो पार्छ। किन संस्थाको संरचना बलियो भयो भने मात्रै तपाईँको आर्थिक विकासको वातावरण पनि बनेर जान्छ। यो काम गर्नको लागि त्यसैले मैले भने रिइन्भेन्टिङ, के तपाईँले आफूले आफूलाई पुनर्ताजगी भन्नु कि पुनर्परिभाषित गर्नुपर्ने, पुरानो कुरालाई अब पुरानो कुराको पहिलो कुराको सोधेर कामै छैन।
नयाँ रूपमा प्रस्तुत हुनु पर्यो।
त्यो रूपमा ओली प्रचण्डको चाहिँ कम्बिनेसनले जान्छ कि जाँदैन त्यो चाहिँ हेर्नुहोस् त तपाईँको। हामी चाहन्छौँ जाओस् भन्ने चाहन्छौँ, गएन होइन गएन भनेर भने यहाँ अशान्ति नै हुन्छ।
गएन भने त फेरि त्यसरी गएन भने त फेरि त्यो
गएन भनेर भनेदेखि चाहिँ तपाईँको चाहिँ हामी जस्ता मान्छे पनि गएन भनेर भन्दा हामी जे पनि सडकमा ओर्लिनु पर्ने ओर्लिन्छौँ, हामी चुप लाएर बस्दैन।
दुर्दशै।
हामी जनता हौँ नि त, हामीहरू पनि राजनीतिक दल हौँ, जनता हौँ। जे पायो गरेर यिनीहरू जनताले यहाँ तपाईँ चुप लाएर बस्नु भन्ठान्नु भयो, हात यसरी उठाएर हिँड्छ, चुप लाएर बसिँदैन।
अब यो जुन यो निर्वाचन जुन सम्पन्न भयो, परिणाम अझै भनौँ न यो समानुपातिक तर्फको परिणाम अझै सार्वजनिक औपचारिक ढङ्गले भएको छैन। यो निर्वाचनको समीक्षा चाहिँ तपाईँ कसरी गर्नु? जस्तो 5वटा पार्टीलाई चाहिँ संविधानले तोके बमोजिमको राष्ट्रिय मान्यता प्राप्त दल बनाएर जनताले पठाइदिए, अब केही दुई चारजना चाहिँ स्वतन्त्र हैसियतका सांसदहरू पनि त्यहाँ एक दुईजना पुगे। जस्तो यति धेरै राजनीतिक पार्टीहरू थिए यसअगाडि,
होइन, स्थिरताको नाराले नै काम गरे हो। स्थिरता र विकासमा दिनको लागि चाहिँ हामीलाई चाहिँ दिनुहोस् भनेर नै नाराले काम गरे हो। म त पहिलेदेखि पनि भनिरहेको छु, यो समानुपातिक भनेर जुन प्रतिनिधि सभामा आउने सिस्टम छ नि त्यो हट्नुपर्छ भनेर, हट्नुपर्छ। राष्ट्रिय सभामा चाहिँ समानुपातिक अथवा जातीय आधार जे आधारमा भए नि देशको विविधतालाई प्रतिबिम्बित गर्ने किसिमबाट राष्ट्रिय आधारमा गर्नुहोस्। प्रतिनिधि सभामा चाहिँ first past the post system गर्नुहोस्, जसले गर्दाखेरि स्थिर सरकारको सम्भावना बढोस्।
सरकार त्यो
अहिले पनि तपाईँको यो गोलमाल किन भएको त भन्दा एउटै पार्टीको मात्रै बहुमत त छैन अहिले। त्यो बहुमत नहुँदाखेरि फेरि एउटा अस्थिरताको स्थिति, कसैले कोसीले खेल्छ कि कसैले कसलाई छिर्किहाल्छ कि भन्ने वनस्थिति आइरहेको छ नि,
मिलेनन् भने त अहिले पनि त बहुमत पुग्दैन।
पुग्दैन, आइरहेको छ। त्यो चाहिँ अब अहिले हो बुद्धि पुऱ्याउने भनेको कुरा। त्यो सानो स्वार्थमा लागेर तपाईँले चाहिँ त्यो बिगर पिक्चरलाई, ठुलो पिक्चरलाई तपाईँले बिर्सनुभयो भनेर भनेदेखि त्योभन्दा दुर्दशा केही पनि हुँदैन। फेरि
अब यो निर्वाचनको समीक्षा गरिरहँदा जस्तो 5वटा दललाई चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल बनायो भनेर मैले भनिरहँदा, जस्तो 46 सालको परिवर्तन पछाडिका निर्वाचनहरूमा मूलभूत रूपमा चाहिँ तेस्रो पार्टी बनेको तपाईँको राप्रपा, जो तपाईँको ब्रान्ड छ, तपाईँ पनि अहिले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँका यी राप्रपाको ब्रान्डलाई त इतिहासको एउटा दर्जमा लिएर यो मेन यो ग्राउन्डबाट, खेलकुदको मैदानबाटै तपाईँलाई चाहिँ के अरे किनार लगाइदियो त जनताले, यो यसो किन गयो, किन भयो, लगाइदिए नि त।
त्यो भन्ने ठाउँ चाहिँ छ, त्यो भन्ने ठाउँ छ होइन। वास्तवमा के भने राप्रपाले एकता अधिवेशन गरेर जुन राप्रपा गएको थियो नि त्यसलाई मेन्टेन गर्न सकेको भएदेखि राप्रपा अहिले माओवादीभन्दा माथि हुन्थ्यो, निश्चित छ यो कुरा। तर के भयो भनेदेखि जुन किसिमबाट के कारणले भयो भन्ने कुरा म तपाईँलाई अहिले किन भन्नु, त्यो त्यसका इतिहास लामै छन्।
होइन, त्यसमा त्यो एकतालाई भत्काउनमा सबभन्दा पहिला त तपाईँ नै अगाडि सर्नुभयो नि, तपाईँले अलग त्यहाँबाट हुनुभयो नि त।
त्यो होइन, त्यो होइन, पटक्कै होइन, त्यो होइन, पटक्कै होइन। त्यो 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 बेलाको कुरा नगरौँ तपाईँको, त्यो बेला किनभने त्यहाँ जे बेलामा त्यो बेलामा भनिएका कुराहरू छन्, प्रतिबद्धताहरू थियो, त्यो पुरा नभइसकेपछि मैले के भनेको थिएँ र, म त चुप लाएर बस्छु भनेको थिएँ। मैले कसैलाई चाहिँ छोड भने होइन, मैले कसैलाई लिएर गएको होइन, मैले कुनै केन्द्रीय सदस्य कसैलाई पनि मसित हिँड्नु भनिनँ नि। म आफू एउटा राजीनामा गरेर बाहिर निस्किया हो, अरूलाई समेटेर लिएर गएको त भइहाल्थ्यो नि, फेरि पशुपति शमशेर किन छोड्नु पर्यो?
होइन, तर तपाईँले त्यसो भन्दाखेरि तपाईँ जतिको एउटा पार्टीको संस्थापक मध्येको वरिष्ठ नेता तपाईँ निक्लँदाखेरि त म्यासेज त गयो नि त, जुन एकता मेन्टेन गर्ने भन्ने जुन कुरा छ नि,
होइन, मेसेजभन्दा अरू थिए नि त, लोक अरू थिए नि त, हाम्रो पशुपति शमशेरजी हुनुहुन्थ्यो, उहाँ पनि त वरिष्ठ नेता हो होइन, अनि धेरै अनुभवी मान्छे हुनुहुन्छ, उहाँ किन टिक्न सक्नु भएन भन्दाखेरि यी भित्रका कारणहरू भन्दा पनि मेन कुरो के भने, यथार्थ कुरो के भनेदेखि त्यो टुक्रिने कारणले गर्दाखेरि जनताको मनमा यी राप्रपा भन्नेहरू चाहिँ झगडा मात्रै गर्ने भए यिनीहरूले हामीलाई स्थिरता दिँदैनन्, स्थिर सरकार दिन सक्दैनन्।
भन्ने जुन जुन अनुभव भनेपछि यिनीहरूलाई अहिले चाहिँ हेर्ने बेला छैन।
होइन, जो आफै स्थिर हुँदैन ऊ कसरी स्थिर सरकार दिन्छ?
जसले स्थिर सरकार दिन्छु भनेर आएको छ गठबन्धन, त्यसलाई अहिले चाहन्छु भन्नेपट्टि गएको। त्यसको मार चाहिँ हामीले पऱ्यो। त्यो हामी त्यो तपाईँको चाहिँ जनताले हामीलाई त्यो मानेमा चाहिँ तिमीहरूको क्रियाकलापमा हाम्रो असन्तुष्टि छ, तिमीहरूले एक भएर जाँदाखेरि महाधिवेशनबाट गएको कुरालाई तिमीले लिएर जानुभयो भए निश्चित रूपमा हामी कि सेकेन्ड कि थर्डमा आउँथ्यौँ, फरकै छैन त्यो।
होइन, हामी भनेर भन्नुभयो, तपाईँ चाहिँ महाधिवेशनमा अत्याधिक बहुमतले निर्वाचित भएका कमल थापाको नेतृत्वप्रति असहमति जनाउँदै अथवा त्यहाँ उहाँहरूले भने प्रतिबद्धता पुरा गर्नु भएन भनेर सबभन्दा पहिला तपाईँ निक्लनु भयो, त्यस पछाडि उहाँहरू दुईटा पनि फुट्नुभयो
त्यही त मैले भने नि तपाईँको त्यो महाधिवेशन अगाडि के के कुराहरू भएका थिए, के भन्ने कुराहरू आफ्नो ठाउँमा कुनै दिन तपाईँहरू किन फुट्नुभयो, किन तपाईँको यस्तो यस्तो सन्दर्भ आयो भनेदेखि म तपाईँलाई बताउँला।
भन्ने सन्दर्भमा लामो बहस गरौँला,
त्यो बताउनु थाल्यो भने लामो लामो कुरा हुन्छ।
लामो छ।
तर मेन इस्यु भनेको के भनेदेखि यिनीहरू भनेको चाहिँ यिनीहरूले झगडा गरेर यिनीहरू जुन किसिमबाट चाहिँ यिनीहरूको व्यवहार देखियो, यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा जसले स्थिरता दिन्छु भन्छ त्यसलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर स्थिरताको मेसेज, सबल सरकारको मेसेज दिने जुन माओवादीले मेसेज दियो, काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसको कुशासनले गर्दाखेरि नै यो 9 महिने कुशासन भन्छु म उहाँहरूको पनि सक्नु भएन उहाँहरूले कुशासनले गर्दा यसलाई दिएर पनि काम छैन, यिनीहरूले गरेर खाने होइनन् भनेदेखि यस एकपटक चाहिँ स्थिर सरकार र विकास दिन्छु भनेर आइरहेको केपी ओलीजीले आफ्नो एउटा प्रोजेक्सन पनि बनाएको हो, एउटा इमेज त उहाँले दिनुभएको छ है, एउटा इमेज एउटा छवि त दिनुभएको छ भनेर भनेदेखि प्रचण्ड पनि मिलेको छ भने लौ त भर्सेलो परोस् एकताली हेरौँ त भनेर चाहिँ यो दिया हो।
माओवादी र एमाले
यो एकताली दिएको कुरालाई यसलाई गलत इन्टरप्रिटेसन गरेर फेरि तपाईँको छिर्की हान्नेपट्टि गयो भनेर भनेदेखि नेपालको डेमोक्रेसी धरापमा पर्छ।
जुन जनताले निर्वाचनमा मार पारे भनेर भन्नुभयो नि, त्यो मार परेर ओइलाएका तपाईँहरू फेरि अब एक हुने भन्ने, एक हुने भन्ने कुरो आएको छ नि, फेरि एक हुने रे नि त तपाईँहरू फेरि अब
होइन, ओइलाएको होइन, ओइला यो तपाईँ कसले हल्ला गरे हो? यो हामी आफ्नो आफ्नो तरिकाले अब हाम्रो आफ्नो फिट हामीले आफै अब पत्ता लगाउनुपर्छ, हामीले आफै मूल्याङ्कन गर्नुपर्छ, आफ्नै समीक्षा गर्नुपर्छ, कमजोरी भए त्यसलाई स्वीकार गर्नुपर्छ। र अहिले यो चाहिँ एकता सेकता भन्ने सब तपाईँको चाहिँ के भने यो बेकारका कुराहरू हुन्। हामी आफैले किन किन यहाँ हामी आयौँ, किन यस्तो भन्ने कुरा समीक्षा गरेर आफ्नै तरिकाबाट जाने हो।
होइन, समीक्षा गरिसकेपछि फेरि अब नमिलिकन हुँदैन रहेछ भन्ने।
त्यो बेला के आउला कसो आउला त्यो भिन्दै कुरा हो। अहिले तपाईँको it's too early.
ए अहिले चाहिँ तपाईँको पशुपति शमशेर जबराले नेतृत्व गरेको पार्टी, कमल थापाले नेतृत्व गरेको पार्टी र तपाईँले नेतृत्व गरेको पार्टीबिच एकीकरण हुँदैछ भन्ने जुन चर्चाहरू छ यो वाहियात कुरा हो,
यो तपाईँको जसले निकालेको छ उनीहरूलाई गएर सोध्नु, मलाई थाहा छैन यो, मलाई थाहा छैन, म कुरा गर्न इन्ट्रेस्टेड पनि छैन अहिले।
तपाईँसँग कुनै कुरा भएको छैन। अनि यति धेरै पार्टी जस्तो जनताले पनि अब धेरै पार्टी बनाउन आवश्यक छैन भनेर जुन भने नि, तपाईँहरू अब छुट्टा छुट्टै पार्टी बनाएर लैजाँदा त्यसको भविष्य के देख्नु भएको छ?
हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् के भने अहिलेको सरकारले कसरी जान्छ, के जान्छ, उसका व्यवहारहरू के हुन्छन्, हाम्रा एजेन्डाहरू गलत एजेन्डाहरू छैनन्, हाम्रो चाहिँ पार्टीको इन्टरनल क्रियाकलाप र फुटले गर्दाखेरि जनताले विश्वास नगरेका हुन् अघि। त्यसकारण चाहिँ अहिले केही समय तपाईँको धैर्य लिएर हेर्नुपर्ने छ, त्योभन्दा अगाडि के भन्नु पनि हुँदैन। केही समय धैर्य लिएर हेर्नुहोस् न, अहिले जो जसलाई विश्वास गरेको छ उसले के काम गर्छ हेर्नु दिनुहोस्, त्यो हेर्ने समय छ अहिले।
जनताले जसलाई विश्वास गरेर पठाएका छन् नि उहाँहरूको घोषणापत्र निर्वाचनमा जनताको बिचमा जाँदा तपाईँले त अघि एउटा भन्नुभयो निर्वाचन जितिसकेपछि घोषणापत्रका बारेमा कसलाई के मतलब हुन्छ र भनेर भन्नुभयो, तर अब 5 वर्ष स्थिर सरकार चलाउँछु भनेर भन्दा त अरू न्यू अथवा बाना केही पनि त्यहाँ हुनेवाला छैन भने यो घोषणापत्रमा लेखिएका अथवा उल्लेख गरिएका जुन विश्वासहरू छन्, आश्वासनहरू छन्, त त्यो पुरा हुने कतिको देख्नु भएको छ तपाईँले?
होइन, त्यो पुरा हुनको लागि मैले भने नि, फर्स्ट भ्रष्टाचार रोक्नुहोस्, आफू भ्रष्टाचारी नहुनुहोस्, प्रधानमन्त्रीदेखि लिएर क्याबिनेटका मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गरे भने रोक्नुहोस्, संस्थागत इकाइहरू, अख्तियार दुरुपयोग, निर्वाचन आयोग, सर्वोच्च अदालत, यी संस्थागत इकाइहरूलाई बलियो बनाउने काम गर्नुहोस्। र फर the first time तपाईँ के भनेदेखि सरकारमा जाँदाखेरि यो प्रशासनमा मेरो तेरो भन्ने कुरा छोडिदिनुहोस्, मेरिटलाई महत्त्व दिनुहोस्, जसले काम गर्न सक्छ त्यसलाई ल्याउनुहोस्। यो काङ्ग्रेसको, यो फलानुको, यो फलानुको, यो फलानुको भनेर यसले मेरै मान्छे ल्याउनुपर्छ भन्ने कुरा नगर्नुहोस्। यो तपाईँको प्रशासनलाई चाहिँ मेरो र तेरो भन्ने नगरेर त्यसको डेलिभरीको आधारमा त्यसको मूल्याङ्कन गर्ने सिस्टमहरू सुरु गर्नुहोस्। संसारमा छन्, गरेका छन्, मलेसियामै छ तपाईँको, मलेसियाको सिस्टमै प्रशासनको सिस्टम हेर्नु हो भनेदेखि कुन डिजीदेखि लिएर सचिवसम्मको मूल्याङ्कन कसरी, यो कुन नयाँ कुरो होइन यो।
यो गरेर यो एउटा नवसामन्तवादी मनस्थिति भनेको म अब छु, मैले चाहिँ सकेसम्म मैले कुत असुल गरेर बसेर अनि मेरालाई खुवाउनुपर्छ भन्ने मनस्थिति छोड्नुहोस् न भाइ, त्यति छोड्नु तपाईँ जानुहोस् त।
अनि आफ्नालाई नखुवाउने भने त यति जितेर आएर यत्रो हुनुको मतलब कि आफ्नालाई खुवाउनुलाई त आइराख्नु भयो
होइन, आफूलाई होइन, नेपाली जनताको लागि आउनुभएको तपाईँ, कि तपाईँ आफ्नो भाइ बच्चाको लागि आउनुभयो?
माने आफ्नो भने उहाँहरूको पार्टी सिस्टम जुन छ नि,
होइन, पार्टीलाई पनि होइन, नेपाली जनता भने पार्टीभन्दा ठुलो हो। नेपाली जनता 3 करोड जनताको हित, जो तपाईँको चाहिँ पहाडको हिमालको फेददेखि लिएर चाहिँ मधेसको चाहिँ गर्मीमा बसिराखेको छ,
भन्नलाई धेरै प्रिय छ, तर कसले गरेको छ र यस्तो?
गरेको छैन, नगरेर त अहिले 70 वर्षसम्मको गति यो भएको छ।
त्यो त गरे भए त कहाँ पुगिसक्थ्यौँ हामी।
त्यसैले अब एउटा चान्स आएको छ, 5 वर्षसम्मको लागि तपाईँलाई चाहिँ मेरो म्यान्डेट छ भनेर तपाईँलाई भन्ने चान्स आएको छ भने त्यो पनि तपाईँले गुमाउनु भयो भनेर भनेदेखि त्यो तपाईँहरूको लागि दुर्भाग्य भयो, देशैको लागि दुर्भाग्य। त्यो नहोस् भन्ने हामी चाहन्छौँ। नेपालको हित चाहने मान्छेले अहिले विचार गर्नुपर्ने कुरो त्यही हो। किनभने हाम्रो त यहाँ हामी यहाँ बसेको छौँ, यो माटोप्रति हाम्रो जिम्मेवारी छ।
एउटा राजनीतिक दलको तपाईँ अध्यक्ष नै हुनुहुन्छ र लामो राजनीतिक यात्रा तपाईँले आफ्नो अनुभव पनि तपाईँसँग छ। अब जुन नयाँ सरकार बन्नेवाला छ, ढिलो चाँडो त बन्ला, यो अहिले अन्यथा भएन भने जुन गठबन्धन भनेर भनेको छ त्यसले चाहिँ जुन बहुमत ल्याएको छ उहाँहरू मिलेर सरकार बनाउने कुरो आइरहेछ। सरकार छोड्नु पऱ्यो, हामी चाहिँ बनाउन तयार छौँ भनिराख्नु भएको छ नि त उहाँहरूले। त उहाँहरूलाई तपाईँको सुझाव के छ यो देश अगाडि बढाउनका लागि? किनभने जसले मत पाए उनीहरूलाई त सुझाव दिनु पऱ्यो नि, होइन? तपाईँसँग भएका विचारहरू तपाईँसँग मात्रै राखेर त भएन, आखिर देशको विकास हुने कुरा हो।
अहिले मेरो त के भन्ने, सबभन्दा पहिलो कुरो के भनेदेखि तपाईँले जनतासित जे प्रतिबद्धता गर्नुभएको छ त्यसलाई पुरा गर्नुहोस् भन्नुको मतलब स्थिर सरकार हामी बनाउँछौँ भन्ने कुरा तपाईँहरू झगडा नगरेर सरकार बनाउनुहोस्, नम्बर 1 त्यो अहिले। नम्बर 2, जो सत्तामा माथि बस्नुहुन्छ, जो प्रधानमन्त्री भएर बस्नुहुन्छ, कठोर हुनुहोस् र भ्रष्टाचार भन्ने कुरालाई म कुनै हालतमा कहीँ मेरो पार्टीको मान्छेले हो जोसुकैले गरेको होस् म त्यसलाई क्षमा गर्दिनँ भनेर कठोरता तपाईँले देखाउन सक्नुहुन्छ।
त डाक्टर लोहनी, जस्तो यो केन्द्रको सरकारकै बारेमा मात्रै हामीले जुन इम्पोज गरिरहेछौँ अथवा कुरा गरिरहेछौँ नि, उहाँहरूलाई मात्रै चाहिँ एउटा चाहिँ मेजर उसमा राखेर गरिरहेछौँ, तर हाम्रो संविधानले त जुन तहका तीन तहका जुन सरकार छन् तिनै तहका सरकारलाई एउटा महत्त्वपूर्ण अधिकार छुट्टा छुट्टै दिएको छ त।
गर्नु,
भने चाहिँ केन्द्र अथवा माथिको सरकार बलियो अथवा उहाँहरू चाहिँ भ्रष्टाचार विरुद्ध लाग्या भएर तलको मान्छेहरू चाहिँ भयो भने,
एकदम असर पर्छ, एकदम असर पर्छ। तपाईँ रक्सी खाने हुन्छ भने तपाईँले रक्सी खा, मान्छेले अर्कोलाई रक्सी नखा भनेर के मतलबै लाग्छ? तपाईँ यदि त्यसलाई नखा भन्ने हो भनेदेखि तपाईँ आफू पहिले रक्सी खान छोड्नुहोस्। तपाईँ अर्कोलाई चुरोट नखा भन्ने हो भने आफू पहिले चुरोट खान छोड्नुहोस्। त्यो डिसिप्लिन त पहिले तपाईँमा चाहियो। उसलाई परिवर्तन गर्ने हो भने त्यो जे परिवर्तन खोज्नु भएको छ त्यो परिवर्तन पहिले आफू हुनुहोस्।
तर संविधानले जस्तो माथिल्लो केन्द्रको सरकारले तपाईँको तलको प्रदेश सरकार त्यस अन्तर्गत के अरे त्योभन्दा तलको अर्को जुन स्थानीय तह छ त्यसलाई चाहिँ त्यसको मुनि मुनिको भनेको छैन नि, छुट्टै समन्वय छुट्टा छुट्टै सरकार, आफ्नै सोभरेन सरकार, सार्वभौम सत्ता सम्पन्न उनीहरू सरकार हुन् र उनीहरूका बिचमा चाहिँ सहकार्य मात्रै हुनसक्छ, एकले अर्कालाई सुपरभिजन गर्ने होइन भनिदिएको छ।
ठिक छ, ठिक छ, हो।
भने केन्द्रको मान्छे राम्रो हुनु र नहुनुसँग
त्यो त होइन, सुन्नुहोस् न, त्यो त त्यो होइन, त्यो छ एकदम। त्यो त तपाईँ के भनेदेखि केन्द्र राम्रो हुने बित्तिकै केन्द्रका इकाइहरू हुन्छन्, संस्थागत इकाइहरू हुन्छन्, त्यसलाई करप्सन रोक्ने इकाइहरू हुन्छन्, मोनिटरिङ गर्ने इकाइहरू हुन्छन्। त्यो त केन्द्रमा मात्रै बस्दैनन् नि त, सबैतिर पुग्छन् नि। त्यसकारण एकैताली तपाईँले सबै कुरा खोजेर पनि हुँदैन। तर पहिलो सुरुवात चाहिँ जम्मै त्यो गाउँपालिकाकै भन्नुहोस्, गाउँपालिकाको अध्यक्ष यदि गाउँ बनाउँछु भन्ने मनले आएको छ भनेर भनेदेखि उसले बाटो पाउँछ, बाटो खोज्छ। गाउँपालिकामा जाने बित्तिकै मेरो चुनावमा यदि खर्च भएको थियो अब उठाउँछु भनेर त्यहाँबाट सरकारले दिएको पैसा चाहिँ कसरी हुन्छ चाहिँ कमिसन खान्छु भनेर गएको छ भने कहाँबाट बन्छ?
खर्च त भएको छ नि, तपाईँ पनि चुनाव त हेर्नुभयो यसो,
मलाई एउटा डर त्यो पनि छ। त्यो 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 कुरालाई चाहिँ डिस्करेज गर्नको लागि हो भनेका छन्।
एउटा गाउँपालिका प्रमुख बन्न करोड रुपियाँ खर्च गरेका छन्।
त्यो मैले देखाएको छु। टिकट लिने पनि टिकट दिँदाखेरि पनि खाछन् पार्टीवालाहरूले, खाछन्, त्यो देखाएको छु।
अनि
त्यो के भनेदेखि अब आउँछ पैसा, अब खानुपर्छ भन्ने, त्यो अब त्यसो गऱ्यो भनेदेखि तिमीहरूलाई चाहिँ मुन्ट्याएर लैजान्छन् भन्ने कुराको माथिको सिस्टमले चाहिँ त्यो चाहिँ इन्स्टिट्युसनलाइज गर्न समय लाग्छ। तर त्यो दिशामा अहिलेको गठबन्धनको सरकार जान्छ भन्ने कुराको मेसेज कन्क्रिट टर्म्समा तपाईँले दिन सक्नुभयो भने धेरै सुधार हुन्छ, धेरै सुधार हुन्छ। अब त्यसको लागि अहिलेसम्म भएका तपाईँका पुराना बानीहरू, नानीदेखि लागेका बानीहरूलाई छोड्नुपर्ने अवस्था छ है। सक्छ सक्दैन त्यो चाहिँ हेर्नु छ। त्यसैले मैले भनेको छु the first 100 days त थाहा हुन्छ।
हाम्रो कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण विचार र समयका लागि डाक्टर साहब धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
साथी दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ एकजना वरिष्ठ राजनीतिज्ञ राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी।
जोसँग हामीले अहिलेको सरकारका प्राथमिकताका कुराहरू, जो अब आउने सरकार छ त्यसका र अहिलेको समसामयिकहरू जुन अलमलका विषयहरू छन् त्यसमा कसरी अगाडि बढ्न सकिन्छ यो विषय केन्द्रित गरेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर।